हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन प्रस्तुत गर्न चाहन्छु। आजको कार्यक्रम विशेष अनि खास छ सम्पूर्ण रेडियोको श्रोता र हामीलाई यति बेला फेसबुक मार्फत हेरिराख्नुभएका हाम्रा सम्पूर्ण शुभेच्छुक दर्शक महानुभावहरूलाई आजको यो कार्यक्रम पुरा हेरिदिनको निम्ति र एक सेयर अरूको प्रगति चाहने जो कहिले पनि गरिदिनु हुनको निम्ति आग्रह गर्दछौँ। पक्कै पनि तपाईँ सानो मन भएको व्यक्ति होइन, किनकि एक सेयर गर्दैमा तपाईँको केही बिग्रिँदैनमा तपाईँले सेयर गर्नुहुन्छ, मलाई विश्वास छ, किनकि अरूको प्रगति चाहने जो कहिले पनि एउटा सेयर गर्नुहुनेछ र हाम्रा रेडियोको श्रोताले पनि आज रेडियो सेट नछोडिकन पुरा यो कार्यक्रम सुन्नुहुनेछ। रमेश प्रसाईका भाइ गगन आले मगर एकै ठाउँमा बस्नुहुन्थ्यो उहाँहरू र रमेशजी यति बेला काठमाडौँमा इन्द्रेणी कार्यक्रममा सहभागी बनेर देशभरि व्यापी रूपमा विभिन्न किसिमका साङ्गीतिक कार्यक्रममा सहभागी बनिरहेको सन्दर्भमा उनका भाइ गगन आले मगर पनि यति बेला एउटा कम्पिटिसनमा भाग लिइराख्नु भएको छ। उहाँको गीत यस्तो छ, हामी सुरुवातमा गीतै सुन्छौँ।
बाँच्नु नै छ यदि भने बाँच नेपाली भई, बाँच्नु नै छ यदि भने बाँच नेपाली भई, बोल्नु नै छ यदि आमालाई गर यदि गर्ने परे याद, आमालाई गर यदि गर्ने परे याद, भएकोमा नेपाली नै बाँच गर्व साथ। बाँच्नु नै छ यदि भने बाँच नेपाली भई। दुई हात जोड्छौ भने नेपाललाई जोड, दुई हात जोड्छौ भने जोड नेपाललाई। सुन हिरा यही खोज गरेर बेर, सुन हिरा यही खोज नगरेर बेर, आफूलाई पाउने भए नेपाललाई हेर। बाँच्नु नै छ यदि भने बाँच नेपाली भई, बोल्नु नै छ यदि भने बोल नेपाली नै।
पक्कै पनि यहाँलाई पुनः एकपटक हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन प्रस्तुत गर्न चाहन्छु। यति बेला हामीलाई मास्टर कन्ट्रोल रुमबाट साथ दिइराख्नु भएको छ मित्र शशीजीले र शशीजीसँग हाम्रो यो निकै लामो समय पछाडिको भेटघाट हो र हामीलाई यति बेला 95.1 मेगाहर्जको तरङ्ग मार्फत प्रदेश नम्बर 1 का विभिन्न भूभागमा यति बेला हामीलाई सुनिराख्नु भएको छ। यसका अतिरिक्त www.gfm.com.np login गरेर विश्वका विभिन्न कुनाबाट र हाम्रो फेसबुकबाट पनि तपाईँले हामीलाई यति बेला सुनिरहेको अवस्था हो र हाम्रो पात्रमा पनि सम्भवतः हामी आउँछौँ र कार्यक्रमको नाम आज हामीले यही नै भनेर दिएका छैनौँ, तर आज हामी एउटा साङ्गीतिकमय वातावरणमा रहेका छौँ। हामीसँग गगन आले मगर हुनुहुन्छ जो यति बेला एउटा रियालिटी सोमा भाग लिइराख्नु भएको छ। अब रमेश प्रसाईजी यति बेला काठमाडौँमा पुगेर इन्द्रेणी कार्यक्रम मार्फत पुरै ट्रेन्डिङमा परिराख्नु भएको छ। उहाँ पनि पब्लिक स्पिकर नेपाल समाजका विभिन्न किसिमका घटनाहरूमा आफ्ना आवाजहरू बुलन्द तरिकाले प्रस्तुत गर्नुहुन्थ्यो। हामीसँगै रेडियोमा कार्यक्रम पनि चलाउँथ्यौँ र यति बेला उहाँले साङ्गीतिक तौरमा केही सफलताको चुस्की लिइरहँदा उनीसँगै पढेका रमेशजी भन्दा केही ब्याच जुनियर, रमेश प्रसाईजी भन्दा केही जुनियर भाइ गगन आले मगर जो अलिकति दृष्टिविहीन पनि हुनुहुन्छ र उहाँले पनि यति बेला एउटा रियालिटी सोमा भाग लिइराख्नु भएको छ। त्यो रियालिटी सो एउटा साङ्गीतिक रियालिटी सो नै हो, अनलाइन सिङ्गिङ रियालिटी सो हो। हामी आज यसको विषयमा कुरा गर्छौँ। रेडियोमा निकै लामो समय भयो आवाज दिन नपाएको, यसर्थ आज अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल पनि मलाई भइरहेको छ। यो हो गणतन्त्र एफएम 95.1, आवाज विहीनहरूको आवाज भनेर हामी यसलाई बुझ्ने गर्दछौँ। गगन, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
गणतन्त्र एफएममा यो चाहिँ मसँगको सम्भवतः यो पहिलो अन्तर्वार्ता, एम I right? सही हो?
हो, एकदमै ठिक छ।
के छ हाल खबर? निराश छ त के रुन लागेको जस्तो देखिन्छ किन? बोर्ड कमी आएर हो?
होइन, अलिकति नर्भस फिलिङ भइरहेछ यो।
नर्भस फिलिङ भएर डराउनु पर्दैन यार, होइन? चाहिँ हाम्रा सम्पूर्ण श्रोताहरूले एकदमै माया गर्नुहुन्छ, फेसबुकका दर्शकले त झनै धेरै सेयर पनि गरिदिनुहुन्छ। त्यस्तो डराउनु पर्ने खासै केही पनि छैन। हामी एकैछिन पछाडि थप कुरा गर्छौँ। यति बेला अर्को एउटा गीत सुनौँ। गगन, हामीलाई कुन गीत सुनाउनुहुन्छ?
आज म तिम्रो स्वरमा स्वर मिलाए बोलको गीत सुनाउनु गइरहेको।
तिम्रो सुरमा सुर मिलाए भन्दा पनि सुरुवात हाम्रो एउटा राष्ट्र भावले ओतप्रोत भएको एउटा गीतबाट सुरुवात गऱ्यौँ।
भक्ति हो।
हामी अर्को पनि एउटा राष्ट्र भावले ओतप्रोत भएकै गीत सुन्छौँ, जुन हामीले यसभन्दा अगाडि अन्य च्यानलहरूमा प्रस्तुत गरेका थियौँ।
ए हस्, हुन्छ।
सुरु गरौँ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टोक्रा, हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। ए कहाँबाट सन्ध्यार हेर्छौ, सन्ध्यालै नरहे, सन्ध्यालै नरहे, सन्ध्यालै नरहे, नेपालै नरहे।
पक्कै पनि गगन आले मगरले यो राष्ट्रभावले ओतप्रोत भएको असाध्यै मिठो गीत गाउनुभयो, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। राष्ट्रकवि माधव प्रसाद घिम्रेले लेख्नु भएको यो गीत हामीले सानोमा पढ्ने गर्दथ्यौँ, सानो छँदा यो किताबमा पनि समावेश भएको गीत हो। गगन, राष्ट्रभावले ओतप्रोत भएको गीत तपाईँले गाउनुभयो।
हजुर।
तपाईँ यति बेला एउटा रियालिटी सोमा हुनुहुन्छ, लाइभ म्युजिक नेपालले आयोजना गरेको कार्यक्रममा भाग लिइराख्नु भएको छ, होइन? अब भोलिसम्म भोट गर्ने म्याच छ, तपाईँको समय रहेको छ, भोलि साँझ 4 बजेभित्रमा भोट गर्नुपर्छ, होइन? के भन्नुहुन्छ आम दर्शकलाई जसले चाहिँ यति बेला तपाईँको गीत सुनिराख्नु भएको छ, हाम्रो रेडियो सुन्ने श्रोता र हामीलाई फेसबुक मार्फत हेर्नुहुने दर्शकले कसरी आह्वान गर्नुहुन्छ, तपाईँलाई भोट कसरी गर्ने?
सर्वप्रथम त हजुरहरूले मेरो दुईटा गीत त अब यस प्रोग्रामबाट पनि सुन्नुभयो। अब मेरो बाँकी गीत र बाँकी प्रस्तुतिहरू कस्तो कस्तो गीतहरू गाउन सक्छ भनेर तपाईँहरूले लाइभ म्युजिक नेपालको युट्युब च्यानलमा रहेको अहिले भर्खरै जारी भएको भिडियोमा चाहिँ जान सक्नुहुनेछ र त्यहाँ मैले तिनवटा आफ्नो प्रस्तुतिहरू राखेको छु। लगायत सबैजना हाम्रो टप 6 कन्टेस्टेन्टहरूको पनि प्रस्तुति रहेको छ र त्यहाँबाट हजुरहरूले कमेन्ट बक्समा गएर त्यो गीतको मनोरञ्जन लिँदै हजुरहरूले मेरो कोड नम्बर 41 गगन आले मगर अथवा मेरो कोड नम्बर 41 मध्ये कुनै पनि एक लेखेर सेन्ड गरिदिनु भयो भने।
ठिक छ। यति बेला चाहिँ म यो कुरालाई पुनः एकपटक जानकारी दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला लाइभ म्युजिक नेपाल याद गर्नुहोला, म्युजिक नेपाल भन्ने एउटा चाहिँ युट्युब च्यानल रहेको छ। यो चाहिँ live music Nepal एउटा चाहिँ अनलाइन सिङ्गिङ रियालिटी सोको आयोजना गरेको छ, जहाँ गगन यति बेला फाइनलमा पुग्नु भएको छ। भोट गर्ने समय अन्तिम भोलि चाहिँ शुक्रबार साँझ 4 बजेसम्म मात्र हो भन्ने हामीलाई जानकारी आएको छ। यसर्थ तपाईँ गगनलाई भोट गर्न चाहनुहुन्छ, चाहिँ गगनको प्रगति चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर त गर्नै पर्यो। यसका अतिरिक्त हामीले त्यहाँ चाहिँ तपाईँलाई लिङ्क पनि राखिदिएका छौँ, सो लिङ्कमा क्लिक गर्नुहोला। यदि क्लिक भएन भने तपाईँ लाइभ म्युजिक नेपाल युट्युबमा गएर सर्च गर्नुहोला। त्यसपछि अन्तिम पटक अपलोड गरिएको एउटा भिडियो रहेको छ, जहाँ गगनको फोटो पनि रहेको छ। उक्त भिडियोमा धेरैले गाउनुभएको छ र तपाईँले गगनलाई भोट गर्न चाहनुभयो भने चाहिँ मात्र कमेन्ट गरिदिने हो। त्यो भिडियो खोल्ने, लाइभ म्युजिक नेपाल सर्च गर्ने, त्यसपछि भिडियो खोल्ने अन्तिम भिडियो, र त्यहाँनिर तपाईँले गगन आले मगर 41 41 लेख्ने हो। त्यसपछि गगन आले मगर लेखेर चाहिँ तपाईँले गगनको पक्षमा कमेन्ट चाहिँ हान्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ। त्यो कमेन्ट मार्फत चाहिँ हाम्रो गगन भाइ, होइन, यदि चाहिँ आम हाम्रा दर्शकहरूले धेरै कमेन्ट गरिदिनु भयो, सबभन्दा धेरै कमेन्ट चाहिँ तपाईँकै आयो भने तपाईँ विनर बन्नुहुन्छ।
हजुर।
र त्यो खुसी पनि हामी आम दर्शकहरूसँग यसै नै बाँड्नेछौँ। मैले माथि तपाईँको चाहिँ टाइटल पनि लेखेको छु, रमेश प्रसाईका भाइको चाहिँ अद्वितीय प्रतिभा, होइन, कडा प्रतिभा भनेर लेखेको छु क्या मैले। रमेश प्रसाईजीसँगको सम्बन्ध चाहिँ के हो तपाईँको?
रमेश दाईसँग चाहिँ हाम्रो एउटै स्कुल हो। रमेश दाई हामीभन्दा धेरै नै सिनियर ब्याच हुनुहुन्छ अनि उहाँले पनि यस्तै यस्तै गीत सङ्गीतहरू चाहिँ गीत सङ्गीततिर पनि हुनुहुन्थ्यो उहाँ स्कुलमा हुँदा पनि।
थाहा छ अहिले उहाँ इन्द्रेणीमा गएर चाहिँ पुरै काठमाडौँमा गएर पुरै नेपालभरि चाहिँ ट्रेन्डिङमा पर्नु भएको छ उहाँ।
हजुर हो, उहाँको इन्द्रेणीको भिडियोहरू पनि धेरै नै ट्रेन्डिङमा आइरहेको छ।
होइन?
अनि उहाँ एक त अब
रमेशजीको पनि आवाज मिठो होइन, तपाईँहरू एउटै स्कुल पढेको होइन, तपाईँ पनि दृष्टि पनि हुन्छ र रमेशजी पनि उहाँ एक किसिमको पावरफुल मान्छे हुनुहुन्छ होइन।
हो
के रमेशजीसँगको तपाईँलाई के सम्झना छ?
रमेश दाईसँगको सम्झना भनेको चाहिँ स्कुलमा हुँदाखेरि उहाँले गीत सङ्गीत बाहेक अतिरिक्त चाहिँ उहाँले फिल्महरू पनि हेर्नुभएको छ भने जस्ताको त्यस्तै नै वाचन गर्नुहुन्थ्यो, हामीलाई सुनाउनुहुन्थ्यो। त्यो चाहिँ एकदमै मलाई अहिले पनि सम्झना छ,
रमेश प्रसाईले तपाईँहरूलाई उहाँले चाहिँ बाहिरतिर हेरेका फिल्महरू पनि कथाहरू चाहिँ एकै ठाउँमा केटाकेटी सबैलाई राखेर सुनाउनुहुन्थ्यो,
जस्तोको त्यस्तो हो, A to Z उहाँले मलाई सुनाउनु भएको हिन्दी।
अभिनय गरेर सुनाउनुहुन्थ्यो।
हजुर, अभिनय गरेर आफूले एकदम हामीलाई नै अनुभव गराइदिनुहुन्थ्यो त्यो फिल्म है।
के के सुनाउनुहुन्थ्यो अरू
अनि त्यो बाहेक उहाँले यो रामायणको श्लोकहरू, महाभारतको श्लोकहरू पनि एकदमै मजाले वाचन गर्नुहुन्थ्यो।
कथाहरू पनि सेम?
हजुर, कथाहरू पनि एकदम सेम। अनि हामीलाई उहाँले जे सुनाउनु भएको छ त्यहीँभित्र नै डुबाइदिनुहुन्थ्यो उहाँले।
भने तपाईँहरू केटाकेटीहरू सबै धेरैजना चाहिँ रमेश प्रसाईको वरिपरि बसेर त्यो सुन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो।
अनि हो
अन्तर्वार्ता लिनुपर्ने भएको हुनाले अब म आफैले कतिपय कुराहरू यहाँ बताउन मिल्दैन, किनकि अब म पनि त्यहाँ नजिक एउटा सम्बद्ध व्यक्ति भएको हुनाले चाहिँ रमेशजीको then छ यी भाइहरूमा, किनभने पछिल्लो पटकको जुनियर भाइहरूमा चाहिँ रमेश प्रसाईले पहिला चाहिँ उहाँ म्युजिकको स्टुडेन्ट नभए तापनि म्युजिक सम्बन्धी पनि केही अलिकति ज्ञान भएको मान्छे होइन, चाहिँ तपाईँहरूलाई म्युजिकको कन्सेप्ट पनि बाँड्नुहुन्थ्यो उहाँले, कसरी गर्ने के गर्ने भनेर। त्यसै गरी महाभारत, रामायण लगायत गर्ने जति पनि हिन्दी, नेपाली, इङ्ग्लिस चलचित्रहरू उहाँले बाहिर गएर हेर्नुहुन्थ्यो। स्कुलमा त टेलिभिजन हेर्न पाउँदैन थियो होइन, उहाँ घरमा चाहिँ होस्टेलबाट बाहिर गएको बेला फिल्महरू हेरेर आउनुहुन्थ्यो।
हो
सेम त्यो फिल्म चाहिँ उहाँले कपी गरेर जस्ताको जस्तै तपाईँलाई सुनाउनुहुन्थ्यो।
हो सुन
एकैपटक उहाँ सबै कुरा याद गर्न सक्नुहुन्थ्यो होइन।
हो।
म्युजिकको सन्दर्भमा चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो र ठ्याक्कै भन्दै मैले?
म्युजिकको सन्दर्भमा चाहिँ उहाँले म्युजिक पनि उहाँको एकदमै राम्रो थियो। अनि उहाँले विशेष गरी कैलाश खेरको गीतहरू चाहिँ गाउनुहुन्थ्यो।
सेम गाउँथ्यो र कैलाश खेरको होइन।
हजुर हजुर, हो, एकदमै सेम गाउनुहुन्थ्यो। अनि उहाँ त्यस्तै त्यस्तै गीतहरू गाउनु मन पराउनुहुन्थ्यो र गजल गीतहरू पनि उहाँहरूले पनि उहाँ लगायत उहाँका साथीहरू मिलेर चाहिँ गजल गीतहरू एकदमै मन लागिरहेको छ अहिले।
अहिले भेट्न मन लागेको छैन रमेशजीलाई?
तैपनि उहाँ अहिले एकदमै व्यस्त हुनुहुन्छ। व्यस्तताको बावजुद उहाँलाई कार्य सफलताको शुभकामना दिन चाहन्छु।
अनि दाइलाई के छ, सुटुक्क भोट मागिन्छ कि मागिँदैन?
मागिन्छ त्यो त अब छ, त्यो त छ।
ठिक छ। र हामीलाई त्यो बेला फेसबुकबाट पनि हेरिराख्नु भएको छ। फेसबुकका साथीहरूले कृपया यो भिडियोलाई सेयर गरिदिनु होला। मलाई विश्वास छ मेरा धेरै अग्रजहरू पनि हुनुहुन्छ, हाम्रो अग्रजहरूले धेरै चाहिँ सेयर गरिदिनु हुनेछ र मेरा सहकर्मी मित्रहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि एउटा सेयर त पक्का गर्नुहुनेछ क्या। किनकि के के मानिसहरू हुन्छन् अरूको भिडियो सेयर गर्दा चाहिँ लौ न होइन, मेरो चाहिँ मोबाइलै पो बिग्रिने हो कि होइन, या चाहिँ एउटा एउटा सेयर गरिदियो भने चाहिँ ला बर्बादै पो हुने हो कि, ला यसको भिडियो धेरै चल्छ मैले कहाँ सेयर गर्ने भनेर चाहिँ अब त्यस्तो सोच्ने मान्छेहरू पनि हुनुहुन्छ।
हो।
तर साँच्चै नै कतिपय चाहिँ साँच्चीको सफा मन भएको होइन, अरूको प्रगति चाहने मान्छेहरू पनि हुनुहुन्छ, उहाँले चाहिँ पक्का दुःख गर्नुहुन्छ। र मलाई विश्वास छ कि हामीले राखेको लिङ्कमा गएर क्लिक गरेर सो भिडियो खोलेर चाहिँ लिङ्कमा भएको भिडियो खोलेर त्यहाँ कमेन्ट बक्समा गएर गगन आले मगर 41 भनेर तपाईँलाई उहाँहरूले कमेन्ट गरिदिनु हुनेछ र तपाईँलाई विजेता बन्नमा सो कमेन्टले केही सहयोग गर्छ भन्ने विश्वास मैले राखेको छु। यसपछि हामीले अर्को एउटा गीत त सुन्नै पर्छ, सुरमा सुर मिलाई एउटा सुनौ के जान्छ र।
ना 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 हे ना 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 ए ना हा हा ना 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 ए। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। मिठा मिठा सपना देखेछ आँखाले, तिमीलाई धेरै माया गर्ने अँगाल्ने, सुन्दर सुन्दर कल्पना बुनेछ मनले, तिमीसँग माया दिने माया लिने भित्रका उर्लिएका चाहना रोकी, मुटुभित्रका गुम्सिएका भावना बोकी, आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। आहे आए आहे आए।
95.1 मेगाहर्जको तरङ्ग मार्फत तपाईँले हामीलाई यति बेला गणतन्त्र एफएमबाट हामीलाई सुनिराख्नु भएको छ। सिधा रेडियो डिभाइसबाट भनेदेखि तपाईँले हामीलाई मोबाइलबाट पनि सुनिराख्नु भएको छ र मेरो फेसबुकबाट पनि धेरैले हेरिराख्नु भएको छ। आज गणतन्त्र एफएमको पेजबाटै लाइभ गर्न खोजेको त हो, तर केही टेक्निकल प्रब्लम परेको कारणले गर्दा सम्भव हुन सकेन। यो आवाजलाई, गगन आले मगरको यो आवाजलाई तपाईँ एउटा ठाउँमा पुर्याउन चाहनुहुन्छ भने के पनि गर्नु पर्दैन। हामीले ढिकुटी रित्याउनु पर्ने अवस्था होइन, घरको गोरु बेचेर उहाँलाई सहयोग गर्नुपर्ने हुँदैन, मात्र एक सेयर गरिदिनु पर्ने हो। त्यो एक सेयर गरिदियो भनेदेखि गगनको आवाज धेरैले सुन्नुहुनेछ र पक्कै पनि लाइभ म्युजिक नेपाल युट्युबमा सर्च गर्नुहुनेछ। अन्तिम पटक अपलोड गरिएको भिडियोमा भोलि शुक्रबार 4 बजेभित्रमा एउटा कमेन्ट लेख्नुहुनेछ। कमेन्ट लेखेको नि पैसा लाग्दैन। यहाँ धेरै रियालिटी सोहरू आयोजना गरिन्छन्, एक भोट गर्दा 7 रुपियाँ 8 रुपियाँ काट्छ अनि त्यहाँ एउटा व्यापारको काम सुरु हुन्छ। तर त्यस्तो अप्ठ्यारो केही पनि छैन, मात्र एउटा कमेन्टले उहाँलाई विजय बनाउनमा तपाईँको मद्दत उहाँलाई चाहिएको छ। राम्रा प्रतिभाहरू पनि, धेरै राम्रा प्रतिभाहरू पनि उचित मूल्याङ्कन नहुँदा, समयमा सही ठाउँमा सम्प्रेषण यानि कि प्रस्तुत हुन नसक्दा बालमा दुध हाले जस्तो पनि भएका उदाहरणहरू छन्। यसर्थ कृपया गगनलाई भोट गरिदिनु होला, एक सेयर गरिदिनु होला। एउटा कुरा, तपाईँ यति बेला साँझ परिसकेको छ, घरदेखि बाहिर जाँदै हुनुहुन्छ भने blue book, licence, wallet, hanky, औषधि, पानी, पावर ब्याङ्क, मोबाइल, छाता, चार्जर जस्ता सामग्रीहरू साथैमा लिएर जानुहोला। अनि घरको झ्यालको ढोका बन्द गरियो, पक्कै पनि झ्याल बन्द गर्नुहोला। अनि तपाईँ घरमा भर्खरै मात्र आउनुभएको छ नि के हो, जताततै जुत्ता खोलिदिने, राखिदिने, कपडा कता हो थाहा छैन, भोलि अफिस जाने बेलामा टाई हरायो, जुत्ता हरायो, ए कता कता, त्यो छ नि होइन। यसर्थ यो झन्झटबाट मुक्त हुनको निम्ति आफ्नो सामान सही ठाउँमा राख्नुहोला। अनि तपाईँले कसैलाई फोन गर्नुपर्ने समय त भएको छैन, फोन गर्नुपर्ने समय भने कृपया फोन गर्नुहोला है। कसैलाई केही वचन दिनुभएको थियो, आज पुरा गर्न पो सक्नु भएन कि, भोलिका योजनाहरू के छन् कृपया आज नै सोच्नुहोला, किनकि साँझ परेको छ, मैले यो कुरा त भन्नै पर्छ। ए रेडियो सुनिराख्नु भएको छ साँच्चै तपाईँ भित्र ग्यासमा केही पकाइरहेको हो, टेन्सन हुन्छ है। खाना पकाउनु भएको छ भने खाना डढ्न सक्छ होइन, तपाईँको आनन्दले मोबाइलमा सुन्दा या त फेसबुकबाट हेर्दा या त रेडियो सुन्दाखेरि यस्ता किसिमको घटनाहरू हामी नघटुन् भन्ने चाहन्छौँ। दसैँ आउँदैछ, बर्बाद हुनसक्छ है। घरको इलेक्ट्रिसिटीको अवस्था कस्तो छ, पुरै तपाईँको चाहिँ पाइप फुटिरहेछ भने 10-20 रुपियाँको टेप ल्याएर टालेर काम त चलाइएको छैन। हेर्नुहोस् है, 10-20 रुपियाँको लोभले गर्दा घरै बाबा डरलाग्दो कुरा नगरौँ हेर, मलाई नसको बेला, चाडबाडको बेला होइन भाइ, के छ भाइ?
हो,
अनि अरू कुरा बताउनुहोस्।
अनि अरू एकदमै ठिकै छ,
अनि एकदम ठिक छ, तर डराइरहेछ भाइ हो।
नर्भस फिलिङ भइरहेछ यहाँ।
नर्भस किन फिल हुने होइन? तपाईँको एउटा भिडियो सबैले सेयर गरिदिनु भएको छ, किन मेरो भिडियो सेयरै हुँदैन होला होइन, बेइज्जत हुन्छ होला, कतिजनाले हेरिदिनु हुन्न होला भनेर त होइन नि।
होइन त्यो होइन, त्यो त होइन।
अर्को गीत सुनौ एउटा, जुनै पनि कुन गीत सुनाउँछ सुनाइदिनुहोस् ल।
म दसैँ आउँदैछ, दसैँकै बारेमा सुनाउँछु एउटा गीत।
दसैँको सुन्ने र अहिले ल सुन्नु न, सोह्र श्राद्धमा दसैँको गाइदिनुहोस् ल, सुन्नुहोस्।
हुन्छ। चरी ररी ररी रे, चरी ररी ररी रे, चरी ररी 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 रे, चरी ररी ररी रे, चरी ररी ररी रे, चरी ररी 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 रे।
अरे मुला चारा छैन यार, बवाल छ।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो। कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा।
कति राम्री देखिन्छौ बरीले जमरा र रातो टिकैमा। हो दसैँ आयो,
लकडाउनमा मार्नुहुन्छ होला दर्शकहरूले यार।
हो दसैँ आयो, हो दसैँ आयो, हो
कोरोना गयो, हो कोरोना गयो।
दसैँ आयो। Thank you, thank you.
हामी दिएछौँ यार, Board खानै मात्र हामी के भन्छ कि हामी बहुत खतरा गीत गाएको छैन।
ओ
लगाउने सारा वृष्टि त लालीपप लगा
लगाले सारा डिस्ट्रिक्ट हिलेर आरा डिस्ट्रिक्ट, ललिपप लागेलो कमरिया कमरिया कोरेला पलप लालीपप लागेलो।
कमरिया। र दर्शक, आज अलिकति हामीले रमाइलो पनि गरिरहेका छौँ। तपाईँले हामीलाई यति बेला सुनिराख्नु भएको छ आवाज मिनटको आवाज, परिवर्तनको आवाज, रेडियो गणतन्त्र FM 95.1 मेगाहर्जको तरङ्ग मार्फत पूर्वाञ्चल र पूर्वाञ्चलका विभिन्न आसपासमा। त्यस्तै गरी तपाईँले हामीलाई हाम्रो पात्रो all Nepali radio, digital Nepal जस्ता एप्सहरूमा पनि सुन्न सक्नुहुन्छ भनेदेखि आज मेरो जीवन विष्ट नाम गरेको पर्सनल फेसबुकबाट पनि हेरिराख्नु भएको छ। धेरैले सेयर गरिदिनु भएको छ, thank you. तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कतिपय व्यक्तिहरू चाहिँ हेरेर पनि सेयर गरेर त बर्बादै हुन्छ नि, भरे यिनीहरूको भिडियो सबैले हेऱ्यो भने चाहिँ के गर्ने होइन, मेरो त ढुकुटी रितिन्छ नि, भरे मोबाइल बिग्रिहाल्यो भने के गर्ने, एक सेयर गरेर त मेरो मोबाइलको आयु पनि घट्छ नि भनेर पनि हुनुहुन्छ। उहाँलाई पनि thank you. लोकतन्त्रमा सबै किसिमका विचारहरूलाई सम्मान गर्नुपर्छ। म ठिकै भन्दैछु भाइ?
हो एकदम।
ल ठिक छ। अब अलिकति तपाईँको साङ्गीतिक करियरको विषयमा कुरा गरौँ। तपाईँले औपचारिक रूपमा कुनै पनि त्यस्तो क्लासहरू लिनुभएको छैन, तर म्युजिक यति मिठो तपाईँले प्रस्तुत गर्नुहुन्छ, यति मिठो आवाज छ नि तपाईँको, के छ जिन्दगीमा गीत रेकर्ड गरौँ होइन?
छैन।
सबैले त अहिले त सजिलो छ गीत रेकर्ड गर्न, रेडियो नेपालमा गएर स्वर परीक्षा पास पनि गर्नु पर्दैन होइन? मेरो एउटा गीत रेकर्ड गरौँ, अहिले त अरूलाई सुनाउँ, Nepal Idol, Voice of Nepal जस्ता ठुल्ठुला रियालिटी सोहरूमा पनि भाग लिन जाउँ भन्ने त्यस्तो सोच आएको छ कि छैन?
अब जानु चाहिँ जाने हो, तर अलिकति समय अलिक
कसैले पुर्याइदिनु भयो, कसैले फर्म भरिदिनु भयो, कसैले जानकारी दिनुभयो भने जाने,
हो त्यस्तो भयो भने, त्यस्तो अवस्थामा सबैले साथ दिनुभयो भने, कसैले अब फर्महरूको बारेमा जानकारी दिएर अनि खुल्दैछ भन्ने कुराहरू र पुर्याइदिनु भयो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो।
तपाईँलाई थाहा हुँदैन किनकि तपाईँ स्कुल पढ्दै हुनुहुन्छ, कहिले त्यस्ता रियालिटी सोहरू हुन्छन्, त्यस्तो जानकारी हुन्छ कि हुँदैन तपाईँलाई?
त्यस्तो खासै त हुँदैन, कहिले कहिले अब यदि कसै कसैले भन्नुभएको चाहिँ हामीले अरू अरूबाट इन्डाइरेक्टली रूपबाट सुनिरहेका हुन्छ।
ठिक छ, यहाँनिर the voice of Nepal भन्ने छ, नेपाल आइडल भन्ने छ, ठुल्ठुला रियालिटी सोहरू छन् होइन? तपाईँ जसरी अहिले कसैले तपाईँलाई फर्म भरिदिनु भयो, एउटा तपाईँ युट्युब च्यानलको चाहिँ रियालिटी सोमा हुनुहुन्छ, अनलाइन सिङ्गिङबाट तपाईँ गइराख्नु भएको छ नि, त्यस्तै नै देशमा ठुल्ठुला प्लेटफर्महरू पनि छन्, कुरा बुझ्नुभयो, जुन चाहिँ धेरै मानिसहरू यति बेला चर्चामा आउनुभएको छ, लुकेर रहेका प्रतिभाहरू त्यसरी ठुल्ठुला कार्यक्रमहरू मार्फत बाहिर देखिएको छ होइन?
हो।
र यो फेसबुक पनि तपाईँको निम्ति एउटा प्लेटफर्म बन्न सक्छ, यो रेडियो पनि तपाईँको निम्ति एउटा प्लेटफर्म बन्न सक्छ, तर लोभी दर्शकहरू हुँदा होइन, मनकारी दर्शकहरू हुँदा, मनकारी श्रोताहरू हुँदा 100% हुन्छ। यो कुरामा हामी विश्वस्त छौँ। आज धेरै गीत सङ्गीतै सुन्न मन लागिरहेको छ, आज रमाइलो मुडमा पनि छु म, किनकि दिनभरि आज विभिन्न काममा व्यस्त भइयो र तपाईँसँग अन्तर्वार्ता हुने भनेपछि म सिधा स्टुडियोमा आएको छु, तपाईँसँग केही कुरा लिएको छु। अर्को एउटा तपाईँलाई मनपर्ने गीत एउटा कुनै हामीलाई सुनाउनुपर्छ। आज हामी गीतै मात्र धेरै सुनिरहेका छौँ र तपाईँ गगन आले मगरलाई यो आवाजलाई विजय गराउन चाहनुहुन्छ भने युट्युब च्यानलमा गएर लाइभ म्युजिक नेपाल सर्च गर्नुहोला। त्यहाँ अन्तिम पटक अपलोड भएको भिडियोमा 41 गगन आले मगर लेखेर कमेन्ट गरिदिनु होला। एउटा गीत सुनाउने हो हामीलाई?
ओके हुन्छ।
सुनाउँदिनँ त भन्नुहुन्न नि, सुनाइदिनुहोस्।
होइन होइन, त्यस्तो होइन।
शशीजी पनि सुन्ने भन्नुहुन्छ पछाडि, भाइको आज मिठो छ भन्दै हुन्छ, मलाई सङ्केत गरिराख्नु भएको छ, लगाउनुहोस्।
लिम्पुया धुरा हाम्रै हो, लिपुलेक पनि हाम्रै हो, पूर्वको मेची पश्चिम महाकाली, पारीको दुई गाउँ हाम्रै हो, दोधारा चाँदनी हाम्रै हो, लिम्पिया धुरा। स्वतन्त्र बग्नु पर्ने सप्तकोशी नदी, जेनी हुन सक्छ पानी थुनिएमा यदि, स्वतन्त्र बग्नु पर्ने सप्तकोशी नदी, जेनी हुन सक्छ पानी थुनिएमा यदि, जेनी हुन सक्छ।
पानी थुनिएमा यदि त्यो काला पानी हाम्रै हो, बुद्धको भूमि हाम्रै हो, पूर्वको मेची पश्चिम महाकाली, पारीको दुई गाउँ हाम्रै हो, दोधारा चाँदनी हाम्रै हो, दोधारा चाँदनी हाम्रै हो, लिम्पियाधुरा। Thank you.
Lipulekh हाम्रै हो, लिपियाधुरा हाम्रै हो, चाँदनी र दोधारा समेत हाम्रै हुन्। कोशीको पानी स्वतन्त्र रूपमा बग्न पाउनुपर्छ, कोशी थुनियामा जे पनि हुन सक्छ। शासकहरूमाथि एक किसिमको कडा टिप्पणी गगन आले मगरले भर्खरै मात्र गीत मार्फत गर्नुभएको छ। उहाँको आवाजको कुरा हामी यति बेला गरिरहेका छौँ। उहाँको आवाजमा मलाई चाहिँ एक किसिमको त्यो मिठासपनको सदैव आभास हुन्छ। तपाईँलाई के लाग्छ? कृपया कमेन्ट मार्फत हामी सुन्न चाहन्छौँ। हामी कमेन्ट सुन्न तयार छौँ होइन, उहाँहरूको चाहिँ हेर्न तयार छौँ नि।
हजुर एकदमै
हामी कार्यक्रम सकेपछि कमेन्ट हेर्छौँ पक्का पनि।
हो।
कार्यक्रमको निर्धारित समय लगभग लगभग अब सकिएको अवस्थामा हामी पुगिसकेका छौँ र हामी भन्न चाहन्छौँ कि तपाईँ आफ्नो काम अत्यन्तै सन्तुलित तपाईँले गर्नुहोला। कसैलाई भेट्नुपर्ने छ भनेदेखि समयमा जानुहोला र साँझ परिसकेको छ, बाहिर पुरै हल्लिँदै रल्लिँदै के छ र यार जिन्दगीमा भनेर बाहिर बसिराख्नु भएको छ भने प्लिज साँझ पर्यो आफ्नो घरमा जानुहोस् होइन। तपाईँ हतारिराख्नु भएको छ, गाडी चलाइराख्नु भएको छ, घरमा यति मिनटमा पुग्नुपर्ने, यति बजी पुग्नुपर्ने, किन ढिलो भयो भने चाहिँ तपाईँ एकदम तात्तिराख्नु भएको छ। प्लिज एकैछिन रोकिनुहोस्, तपाईँ राम्रोसँग फर्केर आउनुहोस् भनेर तपाईँका आफ्ना आफन्तले घरमा कुरिराख्नु भएको छ। जब तपाईँ घरभित्र छिर्नुहुन्छ अनि मात्र उहाँले ढुक्कको सास फेर्नुहुन्छ। शशीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो अन्य सम्पूर्ण टेक्निसियन मित्रहरूप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु र फेसबुक लाइभको चाँजोबाजो मिलाइदिनु भएकोमा हाम्रो निरेश विष्टजीप्रति पनि आभार प्रकट गर्दै गगनजीलाई भोटको लागि विशेष शुभकामना। हाम्रा दर्शकहरूले भोट गरिदिनु हुनेछ भन्ने विश्वासका साथमा हामीलाई यति बेला गणतन्त्र एफएम सुनिदिनुभएका सम्पूर्ण श्रोता, एक्सन नेपाल अनलाइन टिभीका सम्पूर्ण दर्शकलाई विशेष धन्यवाद ज्ञापन गर्दै हाम्रो गणतन्त्र एफएमको पेजलाई पनि लाइक गर्नुहोला, गणतन्त्र एफएम सर्च गरेर फेसबुकमा भन्न चाहन्छु र यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्दै यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिन पनि आग्रह गर्दै आज्ञा हुन चाहन्छौँ। हवस् त सबको जिन्दाबाद।
जिन्दाबाद।